Good morning everyone, welcome back to my YouTube channel. I hope you all are doing absolutely fine. तो आज मैं ये वीडियो नेपाली भाषा में बनाने जा रहा हूँ क्योंकि आज मैं नेपाल के नागरिकों को और संपूर्ण नेपाल वासियों को कुछ संदेश देना चाहता हूँ, इसीलिए आज का ये मेरा वीडियो नेपाली में होगा। चलिए हम इस वीडियो का शुरुआत करते हैं। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्दैछु कि हामी सबै नेपालीवासीहरू जो जहाँ छौँ त्यहाँ सन्चै र राम्रोसँग छौँ। र आज म यहाँहरूलाई बताऊँ कि यो मेरो भिडियो जुन हाम्रो नेपालमा छैटौँ कोरोना संक्रमित व्यक्ति देखिएका छन् त्यसको बारेमा छ। र यो हामी सम्पूर्ण नेपालीहरूको लागि खुसीको विषय हो कि हाम्रो नेपालमा अझैसम्म कोरोना संक्रमण त्यति तीव्र गतिले फैलिरहेको छैन र हालसम्म जम्मा जम्मी 6 जनामा यो संक्रमण देखिएको छ र जसमध्ये एकजना निको भएर घर पनि फर्किनु भएको छ, जुन हाम्रो लागि साह्रै नै खुसीको कुरा हो। तर सबलाई लाग्न सक्छ यदि सबै चिज ठिक नै छ भने यो भिडियोको औचित्य नै के रह्यो र भने म आज के भन्न गइरहेको छु भन्दाखेरि जुन यो छैटौँ संक्रमित व्यक्ति नेपालमा भेटिएको छ उहाँ पनि त्यही कतार दोहा ट्रान्जिट हुँदै आएको QR652 विमानबाटै आउनुभएको थियो र उहाँमा संक्रमण हिजो पुष्टि भएको छ। र त्यो विमानमा मात्र 3 जना होइन, टोटल 198 जना नेपालमा आएका छन् र ती 198 मध्ये 3 जनामा कोरोना संक्रमणको पुष्टि भइसकेको छ। तर हाम्रो सरकारले खै के गरिरहेको छ मलाई थाहा पाइरहेको छैन मैले कि यो महामारी यस्तो छ भनेर थाहा हुँदा हुँदै पनि हाम्रो सरकारले त्यो विमानबाट आएका अरू व्यक्तिहरूमा चेक जाँच के कसो गरिरहेको छ भन्ने कुरा कसैलाई थाहा छैन। हो, अस्तिसम्म 125 जनालाई कन्ट्याक्ट गरेको भन्ने न्युज सुनेका थियौँ हामीहरूले, तर ती व्यक्तिहरू को छन्, कहाँ छन्, को को व्यक्तिहरूसँग उनीहरू भेटघाट गरेका छन्, को को व्यक्ति उनीहरूको छरछिमेकमा उहाँहरू कोसँग भेटघाट गर्नुभयो, कहाँ कहाँ जानुभयो भनेर केही सरकारले केही राम्रोसँग छानबिन गरेको अझैसम्म हामीले सुन्न पाएका छैनौँ। सरकारले हिजोसम्म जुन 6वटा संक्रमण देखिएको छ तीमध्ये 3 जना त्यही QR652 विमानबाटै नेपालमा आएका हुन्। चाहे त्यो फ्रान्सबाट आएकी युवती हुन् या बेल्जियमबाट या हिजो हामीले संक्रमण जुन पायो छैठौँ संक्रमित व्यक्ति उहाँ होस्, ती 3 जना आइसकेपछि उहाँहरूमा लगत्तै कोरोना संक्रमण, कोरोनाको लक्षण भेटिएको छैन। उहाँहरू एयरपोर्टबाट आफ्नो घरसम्म पुग्नु भएको छ। घर जाँदाखेरि उहाँहरू को को व्यक्तिसँग कन्ट्याक्टमा आउनुभयो भन्ने कुरा कसैलाई थाहा छैन छ। उहाँहरूले सिम्टम नदेखे जेलसम्म कहाँ कहाँ जानुभयो, कुन कुन व्यक्तिसँग कन्ट्याक्टमा बस्नुभयो भन्ने थाहा छैन। र सरकारलाई यो पनि थाहा छ कि यो धेरै नै व्यापक रूपले फैलिने रोग हो र यसको लक्षण तुरन्तै देखिँदैन, कतिमा हो कतिमा तुरन्तै देखिन्छ, कतिमा देखिँदैन। त्यस्तो बेलामा सरकारले जुन तिनीहरू आएका छन् तिनीहरू भएको ठाउँमा त्यहाँ भएका उहाँहरूले कन्ट्याक्ट, उहाँहरू जो जो कन्ट्याक्टमा आउनुभएको छ उहाँहरूको सम्पूर्णको परीक्षण गर्नुपर्ने हो। तर हाम्रो सरकारले अझैसम्म त्यस्तो केही कदम चालेको छैन। हाम्रो सरकार अझै पनि मौन भएर बसेको छ। यस्तो गम्भीर अवस्थामा पनि हाम्रो सरकार अझैसम्म मौन भएर बसेको छ, जुन कि हाम्रो लागि निकै दुखद कुरा हो। र यदि यो कोरोनाले नेपालमा महामारीको रूप लियो भने हामी सबलाई थाहा छ, हामीसँग त्यस्तो क्वालिफाइड र त्यस्तो सुविधा छैन हाम्रो नेपालमा कि हामीले त्यसलाई कन्ट्रोल गर्न सकौँ। यहाँसम्म कि विश्वकै सुपर पावर भन्ने अमेरिकाले पनि कन्ट्रोल गर्न सकिरहेको छैन। अमेरिकालाई धौ धौ परेको छ यो कोरोना रोक्नको लागि। अमेरिकामा समेत हिजो मात्र 1000 भन्दा बढीको मृत्यु, एक दिनमा 1000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तो अवस्थामा पनि नेपाल सरकारले यो जुन हेलचेक्राइ गरिरहेको छ यो निकै नै दुखद र आलोचना गर्ने कुरा हो। त्यसै भएर म सम्पूर्ण नेपालीवासीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो अवस्थामा अहिले हामी सम्पूर्ण नेपालीहरू एक भएर, एकजुट भएर, हाम्रो नेपालीको एउटा भनाइ छ, सम्पूर्ण विश्वमा नै चिन्ने नेपालीको अनेकतामा एकता नेपालीको विशेषता भन्ने जुन छ त्यो हामीले देखाउनु पर्ने मौका अहिले हो। हामी जो जहाँ नेपालमा, नेपाल बाहिर भएका सम्पूर्ण नेपालीहरू एक भएर आफ्नो सरकारलाई र आफ्नो सरकारमा रहेका सम्पूर्ण सरकारवालाहरूलाई सचेत गराउनु पर्ने समय हो, मौका हो। हामी यो मौकाबाट नचुकौँ। जो जहाँ छौँ, अहिले लकडाउन चलिरहेको छ, हामीले त्यो लकडाउनको पालना गर्नुपर्छ। घरबाट बाहिर निस्किनु हुँदैन। कतिलाई लाग्न सक्छ कि हामी घरमा बसेर के गर्न सक्छौँ, त्यो त सरकारवालाहरूको काम हो, तर उहाँहरूलाई सचेत गर्ने काम हामी आम जनताको हो। उहाँहरूलाई सत्तामा पठाउने हाम्रो जिम्मा हो भने उहाँहरूको कामको पल पल निगरानी राख्ने पनि काम हामी आम जनताकै हो। उहाँहरूको कार्य के कस्तो भइरहेको छ, यस्तो जटिल अवस्थामा पनि जुन सरकार मौन बनेर बसेको छ, यो चाहिँ हामी नेपालीवासीहरूले कतै पनि स्वीकार गर्न सक्दैनौँ। अहिलेसम्म त ठिक छ, हाम्रो देश अहिले बचिरहेको छ, हालसम्म राम्रै हामीले खबर सुन्न पाइरहेका छौँ, तर कसलाई थाहा छ भोलि के हुन्छ भनेर। भगवानले नचाहोस्, भगवानले नगरोस् यस्तो, पशुपतिनाथले हामीलाई सबलाई जोगाउन्, तर कतै पनि यदि यो महामारी नेपालमा फैलियो भने के अवस्था हुन्छ हामी सम्पूर्ण नेपालीलाई थाहा छ। हामी यहाँसम्म कि सरकारवालाहरूलाई पनि थाहा छ, यदि यसले महामारीको रूप लियो भने हामी त्यसलाई धान्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्दैनौँ। तर तब पनि यति थाहा हुँदा हुँदै पनि जुन हेलचेक्राइ सरकारवालाहरूले र सत्तामा भएका नेताहरूले गरिरहेका छन्, यो निकै दुखद कुरा हो। त्यसै भएर म सम्पूर्ण नेपालवासी, नेपालमा भएका र नेपाल बाहिर बस्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी अहिले एक हौँ। हामी सबैजना मिलेर सरकारलाई सचेत बनाऊ। उहाँहरूको हरेक पाइला, हरेक कदम चालेका कदमहरूलाई निगरानी गर्दै उहाँहरूलाई सचेत बनाऊ र आफ्नो देशलाई यो महामारीबाट जोगाऊ। यो जुन 198 जना आएका छन् ती प्रत्येक व्यक्तिको पहिचान गर्नु पर्यो। उहाँहरू कहाँ बस्नुभएको छ, कुन कुन ठाउँ जानुभएको छ, जो जो व्यक्तिको कन्ट्याक्टमा आउनुभएको छ ती सम्पूर्ण व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको चेक जाँच गरौँ। हो, सरकारले आदेश दिएको छ बाहिरबाट आएका सम्पूर्ण व्यक्तिहरूलाई परहरूले खोजी खोजी उहाँहरूलाई क्वारेन्टाइनमा राखिराख्नु भएको छ। त्यो पनि सरकारको राम्रो कदम हो, त्यसलाई हामीले समर्थन गर्छौँ। तर नेपालमा नेपाल सरकारले जुन ढिलाइ गरिरहेको छ यसलाई हामीले कदापि पनि त्यसलाई पचाउन सक्दैनौँ र कहिले पनि त्यसलाई पचाउनु हुँदैन। किन भन्दाखेरि अहिले भन्नुपर्दा छिन छिन धेरै आवश्यक, धेरै महत्त्वपूर्ण घडी हो। यदि यो समयमा सानो मिस्टेक भयो भने पनि हाम्रो सम्पूर्ण देश, हामी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले ठुलो विपत्ति भोग्नु पर्नेछ। त्यसै भएर म सम्पूर्ण नेपालीवासीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जागौँ। यो समय हो हामी जाग्नुपर्ने। सत्तामा पठाएका ती सत्तादारहरूलाई हामीले पल पल उहाँहरूको कार्यलाई हामीले मूल्याङ्कन गर्दै उहाँहरूलाई सचेत बनाऊ र उहाँहरूलाई अवेर गरौँ कि सरकार तपाईँले जुन गरिराख्नु भएको छ कदमहरू चालेको ठिक छ, तर अलि तीव्रता दिनुहोस्। यसरी यो कछुवाको चालले नेपाल हाम्रो बच्न सक्दैन। र यदि कतापि यदि त्यो महामारीको रूप लियो भने अब अमेरिका जस्तो राष्ट्रले कन्ट्रोल गर्न सकिरहेको छैन भने हामी नेपालीले त के नै गर्न सक्छौँ होला। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीवासीहरूले, मिडियाकर्मीहरूले सक्रिय भएर सरकारवालाहरूलाई सचेत गराउनुपर्छ र साथसाथै विपक्षी दलमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले पनि यसको कडा निन्दा गर्नुपर्छ। सरकार विपक्षी दलमा रहेकाहरूले सरकारले गरेको डिलहरूको बारेमा त कुरा गरिरहेको छ, तर जुन यो ढिलाइ गरिरहेको छ त्यसको बारेमा कोही पनि बोलिरहेको छैन। तर अहिले यदि हामी ढिला गर्ने हो भने यसको ठुलो विपत्ति र ठुलो ठुलो रेन्ट हामीले चुकाउनु पर्ने हुन्छ। त्यसै भएर हामी सबैजना एकजुट हौँ र सरकारवालाहरूलाई र आफ्नो व्यक्तिगत तर्फबाट हुने सहयोग पनि सरकारलाई गरौँ र सरकारवालाहरूलाई सचेत गरौँ। सरकार यो अलि तीव्रता ल्याउनुहोस्, किन भन्दाखेरि यो कछुवाको चालले हुने भए त अहिले विश्व यतिसम्म अहिले 200 विश्वभरि नै फैलिसकेको यो सायद यस्तो हुने थिएन। सम्पूर्ण विकासशील विकसित देशहरूले त कन्ट्रोल गरिसक्नु पर्ने हो, तर यो तालले हुनेवाला छैन। त्यसै भएर म सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोस् नगर्नुहोस्, सब्सक्राइब च्यानललाई सब्सक्राइब गर्नुहोस् नगर्नुहोस्, तर यसलाई सेयर चाहिँ जरुर गर्नुहोस्, जसले गर्दा सम्पूर्ण नेपालीवासीहरूले यसलाई हेर्न पाउन्, योबाट केही सिक्न पाउन् र सम्पूर्णमा जनचेतना जाहिर गरौँ। हामी जहाँ छौँ त्यहीँबाट सबैलाई जनचेतना फैलाउँ, सबैलाई वेकअप गराउँ, जसले गर्दाखेरि हाम्रो नेपाल बचोस्, हामी नेपालीहरू बचौँ। र एउटा कुरा भनौँ, हामी नेपाली नै नरहे यो नेपालको कुनै औचित्य रहने छैन। त्यसै भएर नेपाललाई जोगाउन र नेपालको शिर ठाडो पार्न हामी नेपाली हुनुपर्छ र नेपाली नै नभए यो देशको पनि कुनै अर्थ हुने छैन। त्यसै भएर यो भिडियोलाई सकेसम्म सेयर गरौँ। यसमा मेरो कुनै पनि व्यक्तिगत स्वार्थ छैन। तब जसलाई लाग्छ उहाँहरूले जस्ट यसको अडियो रेकर्ड गरेर तपाईँले पोस्ट गर्नुहोस्, भिडियो नपोस्ट गर्नुहोस्, अडियो पोस्ट गर्नुहोस्, तर यसलाई सेयर चाहिँ जरुर गरौँ, सम्पूर्ण नेपालीको माझमा पुऱ्याऊँ। हो, नेपालमा तपाईँको मिडियाहरू सब धेरै नेपालीहरूले कतिपयले न्युज सुन्न पाउनु भएको छैन होला, तर यो सामाजिक सञ्जाल फेसबुक जस्ता चिज हामी सम्पूर्ण अलमोस्ट सबै नेपालीहरूले युज गरिरहेका छौँ। त्यसै भएर यसलाई सकेसम्म फेसबुकको माध्यमबाट सेयर गरौँ र सबैलाई जनचेतना फैलाऊ र सरकारवालाहरू, सत्तामा भएका सत्तादारहरूलाई हामीले सचेत गराउँ र हामी सम्पूर्ण नेपाली र नेपाललाई जोगाउँ भन्दै म आफ्नो भिडियो यहीँ टुङ्गाउन चाहन्छु र हामी सम्पूर्ण नेपाली र देशवासीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
फेरि पल्लो गाउँमा ठुलो पहिरो गयो रे।
हस्, धन्यवाद। सबैजना स्वस्थ रहौँ र।
हो आज फेरि पल्लो गाउँमा ठुलो पहिरो गयो रे। इति इति भन्दा भन्दै सबै लाने भयो रे। उठ वीर जाग नेपाली, उठ वीर जाग नेपाली, हिमाल जस्तो मन बनाई, ठोक मादल सारङ्गी रेटा थपिदेऊ सहनाई, ठोक मादल सारङ्गी रेटा थपिदेऊ सहनाई।
नेपाल नरहेके नेपाली, नेपालकै लागि लड्नेछौँ। नेपाल नरहेके नेपाली, नेपालकै लागि लड्नेछौँ। हातमा झन्डा खुकुरी अगाडि हामी बढ्नेछौँ। हातमा झन्डा खुकुरी अगाडि हामी बढ्नेछौँ।
आफ्नो लागि लड्नेहरू देशको लागि जुट, ए आफ्नो लागि लड्नेहरू देशको लागि जुट, दुखी भए सबै जनता एकजुट भई उठ, वीरका सन्तान वीर हामी, वीरका सन्तान वीर हामी, शान्ति यहाँ ल्याउनु छ, मिरमिरेको बिहानीसँगै ज्योति यहाँ छर्नु छ, मिरमिरेको बिहानीसँगै ज्योति यहाँ छर्नु।